गोंगबु गणेश स्थानमा दाङका कृष्णबहादुर बोहराको विभत्स हत्या भएको घटनाको अनुसन्धानमा जुटेको प्रहरीले घटना भएको घर फेला पारेको छ। घटनास्थल मृतकको सुटकेसमा शव भेटिएको स्थानभन्दा 50 मिटरको दूरीमा रहेको छ। घटनास्थल नजिकैको चार तले घरको एउटा कोठामा घटना भएको पाइएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। महानगरीय अपराध महाशाखाका प्रवक्ता एसपी ईश्वर कार्कीले घटना भएको घर फेला परेको जानकारी दिँदै प्रहरीले सो घरलाई सिल गरेर अनुसन्धान तथा सोधपुछ थालेको बताए। उनका अनुसार आइतबार बिहान टाउको र खुट्टा बिनाकै शव सुटकेसमा भेटिएको स्थानभन्दा करिब 50 मिटरको दूरीमा घटनास्थल रहेको छ। मृतकका मामाले शवको शनाखत गरेसँगै प्रहरी घटनास्थलसम्म पुग्न सफल भएको थियो। यसअघि घटना भएको 24 घण्टासम्म प्रहरीले शवको शनाखत गर्न नसकेपछि समस्या भएको थियो। शवको शनाखतकै लागि प्रहरीले उनको फोटोसहित सार्वजनिक गरेको थियो। मृतक काठमाडौँको नयाँ बजार स्थित एक गार्मेन्टमा कार्यरत रहेको खुलेको छ। उनको यस्तो विभत्स ढङ्गले हत्या कसले र किन गर्यो भन्नेबारे अनुसन्धानकै क्रममा रहेको भन्दै प्रहरीले छिट्टै सत्य तथ्य बाहिर ल्याउने बताएको छ। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा केही व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको बताए पनि औपचारिक रूपमा पुष्टि हुन सकेको छैन। आइतबार बिहान 6 बजेतिर गोंगबुका स्थानीयले सडक छेउमा फालिएको सुटकेसबाट रगत बगेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। लगत्तै घटनास्थलमा पुगेको प्रहरीले गणेश स्थान आसपासको छुट्टा छुट्टै स्थानमा सुटकेसमा शव र जेब्रा झोलामा पुरुषको टाउको फेला पारेको थियो। दर्शकबिन, यस्ता प्रकारका विभत्स हत्याहरू पछिल्लो समय मुलुकका विभिन्न स्थानहरूमा हुने गरेका छन्। मानिसमा मानवता हराउँदै गएको हो कि भन्ने प्रकारको आभास हुन थालेको छ। प्रहरीले आफ्नो सक्रियता बढाए पनि समाजमा गलत मनोवृत्ति भएका मानिसहरूले यस्ता प्रकारका घटना बारम्बार दोहोर्याइरहेका छन्। पछिल्लो पटक काठमाडौँको गोंगबु लगायत मुलुकका विभिन्न स्थानमा यस्ता प्रकारका विभत्स हत्या र छेद विच्छेद अवस्थामा शवहरू फेला पर्ने क्रम तीव्र बनेको छ। यसले सामाजिक सुरक्षामा प्रहरीको चासो, प्रहरीको ड्युटी र प्रहरीको लगाव अलिक कम भएको हो कि भन्ने प्रकारका लक्षणहरू देखाउन सक्छ। प्रहरीले यसतर्फ थप सजग, सचेत र सतर्कता अपनाउनु पनि आवश्यक देखिन्छ। समाजलाई सुरक्षित राख्ने, समाजलाई भयमुक्त राख्ने र समाजमा हरेक नागरिकले आफू सुरक्षित छु भन्ने महसुस गर्नका निमित्त प्रहरीको सक्रियता र प्रहरीको क्रियाशीलता बढ्नु जरुरी छ र मानिसहरू पनि यसप्रति सचेत हुने, सतर्क हुने र निरन्तर यस्ता प्रकारका कार्यहरूलाई निरुत्साहन गर्नका निमित्त लागिरहनु आजको आवश्यकता हो। र पछिल्लो समय मुलुक कोरोना भाइरसको महामारीसँग जुधिरहेका बेला विभिन्न ठाउँ सिल गरिएका छन्, विभिन्न ठाउँमा लकडाउन गरिएका छन् र कतिपय ठाउँमा अघोषित रूपमा सिल गरिएको छ। प्रहरीको उपस्थिति कम भएको मौका छोपेर अथवा समाजमा मानिसहरूको आउजाउ कम भएको मौका छोपेर पनि यस्ता प्रकारका घटनाहरू हुने गरेका छन्। यसप्रति पनि सचेत हुनु जरुरी छ।